स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निकै खुसी हुनुहुन्छ,
होइन, म सन्तुष्ट छु।
किन सन्तुष्ट हुनुहुन्छ भन्नुहोस् त?
यसका त धेरै पाटो छन् है, जिन्दगीमा उतार चढाव सबै कुरो हुन्छ, तर अहिले विगत 2 वर्ष, अब 3-4 दिनमा 2 वर्ष पुरा हुन्छ, दुवै देशको उच्च स्तरीय चाहिँ राजनैतिक भ्रमण र आदान प्रदानको माध्यमबाट प्रबुद्ध समूह जन्मियो। यो गर्दाखेरि चाहिँ नि यसलाई एउटा छुट्टै अभ्यासको रूपमा, सरकारी संयन्त्रको रूपमा होइन, त विज्ञहरूको समूहले निष्पक्ष रूपमा यसलाई चाहिँ निहालेर हेरेर कहाँ कहाँ विसङ्गति छन्, कहाँ कहाँ परिवर्तन भएका छन्, जसलाई नयाँ त्यसलाई समावेश गर्नुपर्छ र दुई देशको सम्बन्धमा भएको उतार चढाव र सुमधुर सम्बन्धको इतिहास दुइटैलाई समीक्षा गरेर प्रबुद्ध समूहले अब सम्बन्धलाई नयाँ आयाममा प्रवेश गराउने, नयाँ आयामको सुरुवात गर्ने यो उद्देश्य राखेर चाहिँ नि राजनैतिक तहमा समझदारी भयो, प्रबुद्ध समूह जन्मियो। यसमा विज्ञहरू दुई देशबाट चार चारजना उच्च चाहिँ संलग्न भए। सबैको चाहिँ अब यसमा संलग्न हुने चाहिँ नि आधारहरू भएका, भारतको सम्बन्धसँग चाहिँ निकट रहेका या चासो राखेका व्यक्तिहरू या विज्ञहरू र यसको सुरुवात भएपछि यसलाई चाहिँ यसको टर्म्स अफ रेफरेन्स भन्नु कार्यतालिका जुन दुई प्रधानमन्त्रीले दिएका थिए, यो चाहिँ स्वचालित अटोनोमस भन्छ, कसैबाट निर्देशित होइन, कुनै कसैको पक्ष विपक्ष,
उसो तपाईँलाई पुनः अधिकार थियो।
निष्पक्ष रूपमा यसलाई अध्ययन गरेर निष्पक्ष रिपोर्ट प्रतिवेदन निकाल्ने,
उसो दुवै प्रधानमन्त्रीले तपाईँहरूलाई निर्देशन दिनु भएन, कस्तो रिपोर्ट बनाउनु पर्छ, के बनाउनु पर्छ भनेर कहिले भन्नु भएन।
सम्बन्ध सुधार्ने आयामको खोजी बाहेक कुनै प्रकारको अरू निर्देशन थिएन, न सरकारी स्तरबाट न अन्य स्तरबाट। तर हामीले काम सुरु गर्दाखेरि चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि, त्यसपछि चाहिँ नेपाल भारतको सम्बन्धमा योगदान गरेका व्यक्तिहरू, संयन्त्रहरू, सरकारी राजनैतिक पार्टीदेखि लिएर सामाजिक सञ्जालका व्यक्तिहरू सबैसँग चाहिँ व्यापक हामीले छलफल गऱ्यौँ। किनकि यो चारजनाले बसेर चाहिँ छुट्टै प्रतिवेदन लेख्ने अभ्यास होइन, यसमा चाहिँ राष्ट्रिय सहमतिको चाहिँ एउटा आधार प्रतिबिम्बित हुनुपर्छ भन्ने धारणा हामीले राखेर अब गर्दा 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 गर्दै अहिले हामी आएर अन्त्यमा पुग्दाखेरि सहमतिका आधारहरू र परिवर्तनका चाहिँ सम्भावनाहरूलाई अगाडि राखेर प्रतिवेदन अन्तिम स्वरूपको चाहिँ सहमति भएको छ। अब 2-4 दिनमा यसलाई छाप्नु होला, यसलाई त्यो चाहिँ परिमार्जन गर्नु होला, यसको एडिटिङ होला, यी प्रक्रियाहरू चाहिँ पुरा भएपछि यसले पूर्णता पाउँछ।
किनभने तपाईँले जुन किसिमको प्रतिवेदन तयार पार्नु भएको छ, दुवै देशको बीचमा विमति रहेन।
होइन, अब त्यो नभनौँ, मुख्य कुरो चाहिँ के हुनुहुन्छ भने 1950 को ट्रिटी भारत स्वतन्त्र भएपछि नेपालमा राणा शासन हुँदाखेरि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नहुँदै बान्डुङ कन्फरेन्सले चाहिँ पञ्चशीलका आधारहरू सृजना नगर्दै त्यो बेलामा त्यो परिस्थितिमा यो सङ्कटमा परेको राणाकालले गरेको सन्धि अहिलेको युगमा आएर नेपालले चाहिँ राजनैतिक सांस्कृतिकदेखि लिएर सबै कुरामा छलाङ मारेर यो अवस्थामा बाँकी विश्वसँग चाहिँ सहकार्य गरेर आफ्नो एउटा अस्तित्वलाई अगाडि बढाएर बाँकी विश्वको चाहिँ समताको आधारमा जुन सञ्चालन गरेको छ, त्यो पहिलेको चाहिँ अवधारणालाई नै बोकेर बस्ने भनेको चाहिँ दुवै देशको लागि हितकर छैन भन्ने कुरा त बारम्बार नेपालले गुनासो गरेको गरे हो। तर अहिले यो 3 वर्षमा नयाँ प्रक्रियाको सुरु भयो। राजनैतिक तहमा संवाद हुँदाखेरि चाहिँ नि होइन, यसलाई चाहिँ एउटा निष्पक्ष अध्ययन गरेर नयाँ अवधारणा सिर्जना गर्नु पर्यो भन्ने कुरा प्रधानमन्त्रीको तहमा भयो। योभन्दा अगाडि गुनासो गर्ने हामीले 1967मा गऱ्यौँ, चेकपोस्ट हटाऊ भन्यौँ, विभिन्न प्रक्रियामा उ गऱ्यौँ, मिलिट्री मिसन यहाँ थियो त्यसलाई चाहिँ हटायौँ भन्दाखेरि क्रमशः सुधारहरू त हुँदै गएका थिए।
तर यो चाहिँ यसका आधारहरू चाहिँ नि पौराणिक भनौँ या ऐतिहासिक आधारहरू चाहिँ यथावत थिए। त्यसले गर्दाखेरि बिचबिचमा कटुताको अनुभव पनि भयो। भारत नेपालको सम्बन्ध बिचमा 3 पटक त नाकाबन्दी भयो, जुन कुनै पनि मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई नगर्ने कुराहरू पनि भए, होइन? त्यसले गर्दाखेरि यी समस्याहरूलाई सङ्कटको रूपमा अगाडि बढ्न दिनु हुँदैन र यो नयाँ अवधारणाबाट, नयाँ समझदारीबाट सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्बन्ध सुचालित हुने संयन्त्रको आवश्यकता नेपालले पनि देखेको थियो, भारतले पनि देखेको थियो। तर त्यसमा प्रवेश कसरी गर्ने भन्ने कुरामा अलिकति अन्यल थियो। यही बिचमा नेपालको राजनीतिक चाहिँ द्वन्द्व लामो अवधिसम्म चल्यो र राजनीति आफ्नै ठाउँमा भए पनि परराष्ट्र मामिलामा राष्ट्रिय सहमति हुनुपर्ने जुन एउटा प्रक्रियाको आवश्यकता छ राज्य सञ्चालन सुचारू रूपले चल्नको लागि, त्यसमा पनि उतार चढाव र फरक अवधारणाहरू देखिन थाले। त्यसले गर्दा निष्कर्षमा पुग्न दिएन। संविधान जारी हुँदाखेरि जब जारी भयो, अब त्यो बेलामा पनि विमति भयो। तर त्यही संविधान अन्तर्गत नेपाल आफ्नै ठाउँमा अडिग भएर बसेर आफ्नो राजनीतिक प्रक्रियालाई कसैको हस्तक्षेपकारी भूमिका खेल्न नदिकन संविधान पनि जारी गर्यो, त्यसपछि चुनाव पनि भयो। जब जनभावना प्रकट भयो र नेपालमा एक प्रकारले राजनीतिक स्थिरताको सम्भावना देखियो, बहुमतीय सरकार मात्र होइन, दुई तिहाई बहुमत पनि भएको छ कि भन्ने, त्यसले गर्दाखेरि सबैलाई घचघच्यायो। आन्तरिक सुशासनको प्रक्रियाको सुरुवात मात्र।